महेन्द्रले प्रजातन्त्र मासेर निरङ्कुश शासन चलाएकोमा भारत खुसी थिएन र त्यतिखेर नेपाल भारत सम्बन्ध खास राम्रो थिएन। र यही बीचमा सन् 1962तिर भारत र चीनबीच युद्ध भयो। त्यो युद्ध हुँदा कालापानी, लिपुलेक र लिम्पीयाधुरा क्षेत्रमा नेपालको उपस्थिति थिएन। त्यस क्षेत्रमा न त नेपालीको बसोबास थियो, न नेपाली सेना थियो। राजा महेन्द्रका खास मान्छे मानिने भेषबहादुर थापाको किताबमा कालापानी क्षेत्रबारे लेखिएको छ। त्यहाँ नेपालको पनि सुरक्षा पोस्ट थिएन। बस्ती नभएको हुँदा एक किसिमले त्यो हेलचक्रामै राखिएको क्षेत्र थियो कालापानी। राजा महेन्द्रलाई कालापानी क्षेत्रमा भारतीय सेना आएर बसेको थाहा थियो, तर उनले त्यसको विरोध गरेनन् र भारतीय सेनालाई फिर्ता जाऊ त भन्दै भनेनन्, किनभने भर्खरै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेका महेन्द्रलाई भारतको समर्थन र सहयोग चाहिएको थियो। यही कारणले गर्दा राजा महेन्द्रले कालापानी र लिपुलेकको विषय उठाएर भारतलाई बिच्काउन चाहेनन्। र महेन्द्रका खास मान्छे मानिन्छन् ऋषिकेश शाह। र शाहको एक लेख अनुसार राजा महेन्द्रलाई कालापानीबारे सुनाउँदा राजा महेन्द्रले भनेका थिए, हेर मैले भारतको धेरै चित्त दुखाएँ, अब होस् यो मामिलालाई छाडिदिउँ। भेषबहादुर थापाले पनि कालापानी क्षेत्रमा भारतीय सेनाले क्याम्प बनाएको कुरा राजा महेन्द्रलाई सुनाएका थिए र महेन्द्रले त्यस पछाडि भनेका थिए, अहिले भारत र चीनबीच तनाव र युद्ध छ, यस्तो बेला हामीले यो सवाल उठायौँ भने एउटाको पक्ष लिएको जस्तो हुन्छ, अहिलेलाई छोडिदिउँ, युद्ध समाप्त भएपछि कुरा उठाउँला र कुनै समाधान खोजौँला।